अबको 2 दिनपछि अमेरिकाको राष्ट्रपति फेरिनेछन्, अर्थात् जो बाइडेनलाई विस्थापित गर्दै डोनाल्ड ट्रम्पले औपचारिक रूपमा आफ्नो कार्यभार सम्हाल्नेछन्। तर यस्तो बेलामा ट्रम्पले राष्ट्रपतिको कार्यभार सम्हाल्दैछन् जुन समय देश आगोको लपेटामा जलिरहेको छ। विश्वकै शक्तिशाली मानिने अमेरिका डढेलो सामु निरीह साबित भएको छ। चमक धमकको एउटा पुरै सहर सखाप भएको छ। क्यालिफोर्निया राज्यको ढुकढुकी, हलिउड स्टारको बस्ती र अमेरिकाको एउटा आइकन लस एन्जल्स जलेर खरानी बनेको छ। हजारौं घर, पसल, स्कुल, प्रार्थना स्थल, होटेलहरू जलेर नष्ट भएका छन्। 2 दर्जनभन्दा धेरै व्यक्तिको यही आगोमा जलेर ज्यान गएको छ। 250देखि 275 अर्ब अमेरिकी डलर बराबरको भौतिक संरचना जलेर खरानी भएको छ। अहिलेसम्म 1,05,000 जना आफ्नो घर छाडेर सडकमा आएका छन् भने अझै 90,000लाई घर छाड्न उर्दी जारी गरिएको छ। आँखै अगाडि कैयौँ बस्तीहरू खरानी भएका छन्, ठुल्ठुला महलहरू जलिरहेका छन्। बीबीसीका अनुसार 14,000 अग्नि नियन्त्रक, 84 विमान र 1354 दमकल आगो निभाउन परिचालन गरिएको छ। तर आगो नियन्त्रणका लागि गरिएका प्रयास लगभग पुरै विफल भएको छ। अवस्था यति भयानक बन्दै गएको छ कि आगो निभाउने पानीको समेत हाहाकार हुन थालेको छ। मानिसहरू भाग्न समेत मुस्किल परिरहेको छ। आगलागीको चपेटामा हलिउड हिल्स पनि परेको छ। कैयौँ फिल्म स्टारहरूको घर पनि आगोमा जलेको छ। लस एन्जल्स बस्दै आएकी बलिउड अभिनेत्री प्रियङ्का चोपडाको घर पनि डढेलोको चपेटामा परेको छ। पर्दामा डाइनोसर र एलियनसँग भिड्दै आएका हलिउड स्टार भयावह डढेलोले घरै जलाइदिएपछि सहर नै छाडेर भाग्न थालेका छन्। बेला बेला डढेलोको घटना सहँदै आएको लस एन्जल्सले यस्तो भयावह स्थिति आजसम्म झेलेको थिएन। कोही कसैसँग हार नमानेको अमेरिकाले आज डढेलोसँग हार खाएको छ। अमेरिकी इतिहासमा यो आगलागीलाई अहिलेसम्मकै विनाशकारी र भयानक रहेको दावी गरिएको छ। सन् 1991मा ओकल्यान्ड हिल्समा आगलागी हुँदा 2500 बढी संरचनाहरू नष्ट भएको थियो। त्यस्तै अगस्त 2023मा हवाइयन टापुको माउईको आगलागी र डिसेम्बर 2021मा कोलोराडोको बोल्डर काउन्टीमा ठूलो आगलागी भएको थियो। लस एन्जल्सको आगलागी फिल्मको दृश्य जस्तै रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले लेखेका छन्। अहिलेसम्म 12,000 भन्दा धेरै भौतिक संरचना अर्थात् घर र महलहरू जलिसकेका छन्। क्यालिफोर्नियाका अग्नि नियन्त्रक अधिकारीहरूका अनुसार 3 क्षेत्रमा लागेका आगलागी अझै नियन्त्रणमा आउन सकेको छैन। तीमध्ये सबैभन्दा भयानक प्यालिसेड्समा आगलागी भएको हो। त्यस क्षेत्रको 23,000 एकडभन्दा बढी क्षेत्र जलेर नष्ट भएको छ। अहिले पनि 86% क्षेत्रमा आगलागी भइरहेको छ। 14% आगलागी मात्र नियन्त्रणमा आएको छ। यसरी सुरु भएको थियो आगो। क्यालिफोर्नियाको दैनिक पत्रिका लस एन्जल्स टाइमले आफ्नो अनलाइन संस्करणमा जनवरी 7 को दिन क्यालिफोर्नियाको दैनिक पत्रिका लस एन्जल्स टाइम्सले आफ्नो अनलाइन संस्करणमा जनवरी 7 को दिउँसो 1:45 बजे खतरनाक आँधीका कारण दक्षिण क्यालिफोर्नियाको एडिसनमा बिजुली बन्द गरिएको र त्यसबाट हजारौं नागरिक मारमा परेको समाचार सम्प्रेषण गर्यो। पूर्वानुमान निकायले उक्त आँधी सन् 2011 पछिकै विनाशकारी भएको भन्दै सतर्क रहन अपिल गर्यो। पूर्वानुमान निकायले उक्त आँधी सन् 2011 पछिकै विनाशकारी भएको भन्दै सतर्क रहन अपिल गर्यो। त्यहाँको सबैभन्दा ठूलो चुनौती नै बिजुली सर्ट भई आगो लाग्न सक्छ भन्ने थियो। त्यसैले आँधीसँगै सरकारी निकायहरूले बिजुली बन्द गरिदिएका थिए। लस एन्जल्सका अधिकारीहरूले जुन कुराको आकलन गरेका थिए नभन्दै त्यही समस्या आँखा सामुन्ने देखा पर्यो। लस एन्जल्स टाइमले केही मिनटपछि नै प्यासिफिक प्यालिसेड्समा भयानक आगलागी भएको समाचार हाल्यो। आगलागी भएको क्षणभरमै लस एन्जल्सको आकाश धुवाँले ढाक्यो। सडकमा ट्राफिक जाम लाग्यो। बस्तीमै आगो फैलिने डरले मानिसहरू भागाभाग गर्न थाले। प्यासिफिक प्यालिसेड्सको आगो यति भयानक थियो कि क्षणभरमै 3000 एकडमा फैलिएको थियो। हजारौं नागरिकहरू घरबार विहीन बने। उनीहरूले आँखै अगाडि आफ्ना सम्पत्तिहरू जलिरहेको देख्नु पर्यो। किन भयानक भयो आगलागी? बीबीसीका अनुसार अमेरिकामा डढेलो भयानक हुनु पछाडि मुख्य दुई कारण छन्। पहिलो सुक्खा मौसम र दोस्रो तीव्र गतिमा चलेको हावा। क्यालिफोर्नियामा केही महिना यता पानी नै परेको छैन। दिनभरको गर्मीका कारण पात पतिङ्गर सुकेका छन्, जङ्गलका रुखहरू पनि सुकेका छन्। त्यसले इन्धनको काम गरेको छ। यस मौसममा दक्षिणी क्यालिफोर्नियामा तीव्र वेगमा हावा चल्ने गर्दछ। यसलाई सेन्टा एना विन्ड्स भनिन्छ।
यो हावा सामान्यतया 100 देखि 110 किलोमिटर प्रति घण्टाको वेगमा दक्षिणी क्यालिफोर्नियाबाट भित्री इलाका हुँदै समुद्री तटतर्फ अगाडि बढ्छ। तर यो हावा एक दशक यताकै खतरनाक ढङ्गले चलेको बीबीसीले जनाएको छ। हावाको वेगले आगोलाई छिटो जताततै फैलाउन मद्दत गरेको बताइएको छ। विगतमा पनि डढेलो लाग्ने गरे पनि पहाडी क्षेत्रमा मात्र सीमित हुन्थ्यो। अहिले भने तीव्र गतिको हावाकै कारण सहरी क्षेत्रमा आगो फैलिएको बताइएको छ। अमेरिकाका जलवायु विज्ञहरूका अनुसार अझै पनि तीव्र हावा चल्ने सम्भावना रहेकाले आगो अझै फैलिने सम्भावना कायमै छ। लस एन्जल्समा आगो सल्किएको 12 दिन बित्दासम्म पनि अमेरिकाले आगलागीको कारण भेट्टाउन सकेको छैन। सीबीसी न्युजका अनुसार 15 जना अमेरिकी विज्ञहरू आगलागीको कारण खोजिरहेका छन्। विस्फोटक सम्बन्धी ब्युरोका अनुसार आगलागीको उत्पत्ति बिन्दु पत्ता लगाउन स्थानीय, राज्य र सङ्घीय एजेन्सीका 15 जना विज्ञ खटिएका छन्। प्यासिफिक प्यालिसेड्समा आगलागी फैलिनु एक हप्ता अघि जनवरी 1 मा पनि जङ्गल क्षेत्रमा आगलागी भएको थियो। त्यस क्षेत्रको लोकप्रिय पदमार्गमा उक्त आगलागी भएको स्थानीयलाई उद्धृत गर्दै सीबीसीले न्युज लेखेको छ। स्थानीय अधिकारीहरूले उक्त आगलागी पूर्ण रूपमा नियन्त्रणमा आइसकेको जानकारी दिएका थिए, तर अनुसन्धानकर्मीहरूले सोही आगलागीबाट आगो फैलिएको हुन सक्ने दावी गरेका छन्। उनीहरूको दावीलाई स्याटेलाइटबाट खिचिएको तस्बिरले पनि साथ दिएको छ। जनवरी 7 मा सेन्टिनेल 2 उपग्रहले खिचेको तस्बिरमा सोही पदमार्ग वरपरको क्षेत्रमा धुवाँ निस्किरहेको देखिन्छ। त्यसो त कतिपयले यो भीषण आगलागी पछाडि चराको हात रहेको पनि दावी गरेका छन्। कहीँ कतै बलिरहेको आगोको झिल्को बोकेर बीच जङ्गलमा चराले खसाइदिएको हुन सक्ने पनि अनुमान गरिएको छ। यस विषयमा पनि अनुसन्धान सुरु भएको छ। खास गरी चिलले अन्जानमा होइन जानाजान जङ्गलमा आगो लगाउने गरेको अनुसन्धानकर्ताहरूले बताएका छन्। खडेरी लागेसँगै आहाराको अभाव हुने र महिनौसम्म कैयौँ साना जीवहरू जङ्गलभित्रै लुकी बस्ने हुँदा चिलले जङ्गलमै आगो लगाइदिने गरेको छ। यो उनीहरूको पुरानै आदत हो, जसका कारण साना जीवहरू जङ्गल बाहिर निस्कन्छन् र खान पाइन्छ भन्ने लालचले चिलहरूले आगो लगाउने गरेका छन्। अध्ययनकर्ताहरूका अनुसार चिलले यसरी कैयौँ जङ्गलमा आगो लगाउने गरेको छ। तर लस एन्जल्समा लागेको आगो चराले नै लगाएको हो वा होइन भन्ने विषय चाहिँ खुल्न सकेको छैन। कहिले निप्छ आगो? लस एन्जल्सका विभिन्न स्थानमा लागेको आगलागी कहिले पूर्ण रूपमा नियन्त्रण हुन्छ? यो प्रश्नको जवाफ कोही कसैसँग छैन। त्यहाँका सरकारी निकाय र जनप्रतिनिधि बीच एक अर्काप्रति आरोप प्रत्यारोप चलिरहेका बेला आगलागी अझै नियन्त्रण बाहिर रहेको विज्ञहरूले बताएका छन्। सान्ता आना हावा घट्नुको सट्टा झन बढ्दै गएको अनुमान गरिएकाले पनि आगलागी नियन्त्रणबारे टुङ्गो लाग्न सकेको छैन। आगलागी नियन्त्रणमा नआउनुको अर्को कारण जलवायु परिवर्तन पनि भएको बताइएको छ। लामो समयदेखि खडेरी पर्दा त्यस क्षेत्र सुक्खा भएको र आगो सल्किन मद्दत पुगेको विज्ञहरूको भनाइ छ। पश्चिमी अमेरिकामा जलवायु परिवर्तनले थप ठूलो डढेलोको सङ्केत गरेको सरकारी अनुसन्धानहरूले देखाएको छ।